परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा एकचोटि परमेश्वर पिताको लागि सम्पूर्णले शिरभन्दा माथिल्लो तालीले सम्मान गर्नुहोला। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा धन्यवादको साथसाथै सुसम्मान व्यक्त गर्न चाहन्छु। यसै उद्धार शान्ति केन्द्रको संस्थापक हामी सम्पूर्णको अग्रज अगुवा रविन्द्र भट्टराई सर हजुर, सन्तोषी भट्टराई म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सधैँ टाढैबाट सम्मान गर्थ्यो भने आज सर हजुर म्याम हजुरकै पासमा आएर महिमा गर्न पाएका छौँ। त्यसैले हामी ईश्वरको सन्तान भाग्यमानी छौँ। त्यसै गरी लामो दोहीलाई छोटो बनाएर यस इमाडोलको ओझो हाइटमा शाखा सञ्चालन गर्नुहुने यसै शाखाको अग्रज अगुवा दीपक लोहनी सर हजुर, परिमला लोहनी म्याम हजुर, उहाँको सम्पूर्ण घर परिवारमा शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी भजन त त्यत्तिकै उत्साही छ, अझ सुनमा सुगन्ध थपेर उत्साहित बनाउनु हुने म्युजिक टिम सर हजुर पनि शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज विभिन्न ठाउँबाट यहाँ आउनुभएका, केन्द्रदेखि पाल्नुभएका केन्द्रीय लिडर, शाखा शाखाबाट पाल्नुभएका शाखा प्रमुख, शाखा उपप्रमुख, त्यसै गरी विभिन्न शाखाबाट पाल्नुहुने लिडरजन सर हजुर म्याम हजुरहरूमा पनि शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी परमेश्वर आत्मामै हुनुहुन्छ भन्ने विश्वास गरी आफ्नो कामलाई ब्याक साइडमा राखेर परमेश्वरको महिमामा गएर यस पवित्र स्थानमा पाइला टेकेपछि मेरो मनका रोगहरू, विभिन्न रोगहरू नष्ट पारेर आउँछु, ठुला ठुला वचन खाएर आउँछन् विश्वास बोकेर यस पवित्र भवनमा पाल्नुहुने परमेश्वरको पवित्र आत्माबाट जन्मने ईश्वरको पवित्र सन्तानहरूलाई म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यो गवाई, यो वचन, भजन सम्पूर्ण यहाँ आउनु नभ्याउनको लागि पनि सम्प्रेषण गर्ने युट्युब मार्फत क्यामेरा पर्सनमा रहनुहुने सरहरू पनि शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रम सञ्चालन गर्नुहुने सर हजुर म्यामहरूमा शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जति पनि यस भवनभित्र उपस्थित हुनुहुने हजुरहरू सम्पूर्णमा स्वीकार्नुहोस्, म विष्णु श्रेष्ठको तर्फबाट शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। गवाई त धेरैचोटि भनिसकेको छु, तर गवाई कहिले पनि पुरानो हुँदैन। गवाईले नै दबाई हुन्छ, गवाई नै जिन्दगी हो। त्यस कारणले म जस्तै लत्रेका र दिनदुखीमा परेका हजुरको कोही हुनुहुन्छ भने मेरो गवाईले दबाई हुन्छ। त्यस कारण हजुरले गवाईलाई ध्यान दिएर सुन्नुहोला। यस स्थानमा आएर पाउने भनेकै हामीले गवाई हो, अरू केही पनि हुनेवाला छैन। हजुरहरूमाझ म मेरो गवाई पस्किन चाहिरहेको छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा जीवन राम्रैसँग चलिरहेको थियो। दोस्रोवाला शैतानले शरीरमा समस्या ल्याउन सुरु गर्यो। शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म दोस्रोवाला शैतानले समस्या सुरु गर्न लाग्यो। सुरुको समस्या खुट्टाबाट सुरु भएर सुरु हुँदै हुँदै खुट्टाबाट घुँडा, घुँडाबाट कम्मर, पेट हुँदा हुँदै शिरसम्म पुर्यायो। जब खुट्टा दुख्न सुरु भयो, खुट्टा दुख्दा दुख्दै एकदम खुट्टा दुख्यो। यस काठमाडौँमा रहेको सम्पूर्ण हस्पिटलहरूमा सबै धाए, नधाएको कुन होला र धामी झाँक्री लामा सारा संसार सिद्ध्याएर मात्रै आएँ। जब काहीँ पनि नभएपछि जब सुसमाचार सुनाउनु भयो मेरो चिना दिदी, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। सबैतिर सकेपछि परमेश्वरले भन्नुभएको छ वचनमा, यस संसारबाट फ्याँकेका र रोगले दबिएकाहरू मकहाँ आऊ र उद्धार पाऊ। हो साँच्चै म पनि सारा संसारबाट फ्याँकिएको थिएँ, सारा संसारले नसकेको, ठुला ठुला हस्पिटलले नसकेको खुट्टाको समस्याहरू जहाँ गए देखा पनि कहिले बाथको रोग भनिदिने, कहिले के को रोगको ट्याग लगाइदिने, औषधिहरू धेरै खाएँ। औषधि खाँदा खाँदा औषधिले नै रियाक्सन गर्यो। दबाईले अरूलाई त उठाउने काम गर्छ, मलाई त दबाईले झन् दबाउने काम मात्रै गर्यो। त्यसबाट झन् जब जुन जुन हस्पिटलमा धाउँदै धाउँदै गएँ, जब शरीर झन् बढी झन् दसवास ताप्दै गयो, झन् खुट्टाहरू लत्रिँदै लत्रिँदै गए। जब संसार हिँड्दा पनि नभएपछि यस परमेश्वरको राज्यमा पाइला टेकेँ। जब परमेश्वरको राज्यमा पाइला टेकेँ र रोमी 10:9 उद्गार गरेँ र त्यस दिनबाट शरीरमा भएका समस्याहरू कम हुँदै हुँदै गए। जब वचन गवाईले आफ्नो शरीरमा तताउँदै तताउँदै गए, जब हाँडी तातेपछि मकै उफ्रेर फुत्त फुत्त भएको छ नि, जब वचनले शरीर तात्यो त्यसबाट दोस्रोवाला शैतान रुँदै रुँदै आफ्नो बाटो लागेर मलाई भलसँग परमेश्वर पिताले आगो पार्नुभयो। यस रातमा परमेश्वर चिन्ने मेरो लागि त ठुलो गवाई हो।
आज हिजोको दिनमा यस परमेश्वर नचिनेको भए आजको स्थानमा यति अडा र खडामा हुन सक्थिनँ होला। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्थेँ। म येशूको नाउँमा सुरुमा आमा दुईजनाले दुई हातमा समातेर खुट्टा लतार्दै लतार्दै आएको व्यक्ति हो। कतिले देख्नु भएको छैन होला, यहाँ देख्ने जनहरूले देख्नु भएको छ। मैले पनि परमेश्वरले भन्नुभएको छ, विश्वास गरेर त हेर मेरो सन्तान, तिमीले मनले नचिताएको कल्पनै नगरेको गवाई तिमीलाई तिम्रो जीवनमा उद्धार सुधार गरेर देखाउँछु भन्ने परमेश्वरको वचन आज पुरा भएको छ। साँच्ची नै मैले पनि एक दिन यस्तो जीवन पाउँछु भनेर मैले विश्वासै गरेको थिइनँ। हजुर, हिजो लत्रेको शरीर अब जीवन सकियो, अब अरू मान्छेहरूले पनि भन्नुहुन्थ्यो हजुरले अब कहाँको उपचार हुँदैन, तपाईँको जीवन सकियो भन्नुहुन्थ्यो। हिजो त्यसो भनेर आज परमेश्वर आएर अडाडा खडा गुनुन बाइक हाँकेर चलाउँदा हिजोको विष्णु भने तपाईँ नै होइन सर भन्नुहुन्छ। हो, परमेश्वरको राज्यमा गए, परमेश्वरको यस्तो जीवन भयो हजुर। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा जब विश्वास गर्दै गयौँ गर्दै गयौँ, तर परमेश्वरले शरीरमा भएका रोगहरू नष्ट पार्दै जानुभयो। परमेश्वरको वचन भने यस्तो रहेछ कि एउटा बमले हजारौँ हेक्टर जमिनलाई नष्ट पार्छ भने एउटा परमेश्वरको वचनले शरीरमा भएको कैयौँ रोगहरूलाई नष्ट पार्छ एकैचोटि। त्यस्तै परमेश्वरको वचन यस्तो रहेछ, वचनमा मनमा लियो कि त दुष्ट शैतान त भागिहाल्यो। त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा हिजो त्यस्तो दुख्ने खुट्टाहरू आज कहाँ के हो पत्तै छैन। जब समस्या आउँछ धन बलियो हुँदो रहेछ। विश्वास गर्छु, नपोलेको मकै सस्तो हुन्छ, पोलेको मकै किन महँगो हुन्छ? हजुरलाई थाहा छ, नपोलेको मकै 10 रुपियाँ पर्छ भने पोलेको मकै 30 रुपियाँ पर्छ। परमेश्वरको राज्यमा त्यस्तै हो। जब हालत आउँछ तब हाम्रो जीवन झन् उच्च हुन्छ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा हिजोको दिनमा त्यस्तो दुख्ने खुट्टाहरू आज त पत्तै छैन। योभन्दा एक महिना अगाडि म गाउँ गएको थिएँ, 2-3 घन्टाको बाटो हिँडेँ। त्यहाँ लेक खोलादेखि लेकसम्म पुगेँ, मलाई खुट्टादेखिको पत्तै भएन। झन् पहिला दुख्थ्यो, अहिले पहिलाको भन्दा झन् दह्रो भएछु। गाउँको बाटो गाडी लाग्दैन। त्यसकारण त्यहाँको जान्थेँ। वडा अध्यक्ष सरले पनि भन्नुहुन्थ्यो, पहिलाको विष्णु भाइ भने तपाईँ नै होइन भन्नुहुन्थ्यो। हो भन्थे। उहाँ सरले मलाई पहिला यसो भन्नुहुन्थ्यो, मेरो घर चाहिँ झाँगा झोली रातबाट सिन्धुली वडा नम्बर 4 फलामे चौक, यो सर कहाँको हुनुहुन्छ भन्नुहुन्छ होला फेरि। त्यस कारण म वडामा जाँदाखेरि सरले भन्नुहुन्थ्यो, पहिला रातमाटामा बस्दाखेरि भन्नुहुन्थ्यो, तपाईँ त यस्तो हुनुभएछ, तपाईँलाई अपाङ्ग भत्ता मिलाइदिउँ भन्नुहुन्थ्यो। त्यस्तो नभन्नुभएको थियो कि मलाई लौरो टेकेर हिँड्थेँ। अनि अस्ति वडामा जाँदाखेरि ठमठम हिँडेर जाँदाखेरि पहिलाको तपाईँ त लौरो टेक्ने विष्णु सर हजुर होइन भन्नुहुन्थ्यो। मै हुँ, मै सर भनेको, आमामा तपाईँ त जीवनै फेर्नुभएछ। परमेश्वरको राज्यमा जुट्नुपर्छ, परमेश्वरको राज्यमा लागेपछि जीवनले त कानुनी फेर्छ नि सर भनेको, ए हो रहेछ नि हजुर भन्थ्यो। जब म वनमा जान्छु परमेश्वरको राज्य गाउँमा नि बढेको छ, यसो हेर्नुहुन्छ उहाँलाई त त्यस्तो भएछ भन्नुहुन्छ। परमेश्वरको राज्यमा त लाग्नुपर्ने हुन्छ। हिजो परमेश्वरलाई छी भनिएर आज परमेश्वरको राज्यमा वाह भनिरहेका छन्। हिजो परमेश्वरले भन्नु परमेश्वरको राज्यमा आउनलाई चुन्नै पर्ने रहेछ, कर गरेर होइन। परमेश्वरको राज्यमा एकचोटि परमेश्वरले चुनेपछि जसरी नै आउँदो रहेछ। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा पेटको समस्या त्यस्तै थियो कि खानै नहुने, पिसाब पनि अलि चाहिने भन्दा बढी लागेको थियो। अहिले परमात्मा परमेश्वर पिताले जति चाहिने त्यति मात्रै लगाउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा हातहरू त्यस्तै चल्थे, चलिरहने, शुद्ध पनि चलिरहन्थे। परमेश्वर पिताले आज हात चलाउनु भलाचङ्ग पारेर सब ठिक पार्नुभयो। त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा मुख पनि चलाइरहने, शुद्ध मुख चलिरहन्थ्यो, त्यो चले मुख पनि परमात्मा परमेश्वर पिताले आज ठिक पारेर भलाचङ्ग राख्नु भएको छ। त्यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा टाउको समस्या त्यस्तै, टाउको समस्या एकदम आउँदा आउँदै परमेश्वर पिताले यो भवन आउँदैन, सुरु सुरुमा यहाँ आउने बित्तिकै भित्र छिर्ने बित्तिकै शैतानलाई डाहा हुँदा चाहिँ ओ यो त परमेश्वरको राज्यमा म नष्ट भएर भाग्नुपर्छ भनेर भवनमा छिर्दा पनि झ्याप्प मलाई करेन्ट लागेको जस्तो हुन्थ्यो, चट्याङले हाने जस्तो हुन्थ्यो टाउकोमा। यहाँ छिर्ने बित्तिकै मलाई हात समाउनु भन्थ्यो मेरो म्यामले, मलाई डोर्याउँदै डोर्याउँदै ल्याउनु हुन्थ्यो। सानो फुच्चे छोरो म्यामले डोर्याउँदै ल्याउनु थियो। भवनमा त मलाई छिर्नै नदिने शैतानले म नष्ट भएर जानुपर्छ भने शैतानलाई डाहा हुँदछ। त्यस कारणले परमेश्वर पितामा सम्पूर्णले विश्वास गर्नु। हिजो त्यस्तो चट्याङ हाने जस्तो झड्का हान्ने टाउकोलाई आज परमेश्वर पिताले भला र चङ्गा राख्नु भएको छ। त्यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा मोबाइलको स्क्रिन त हेर्नै हुन्थेन, मोबाइल हेरे कि त झन् झ्याप्प झ्याप्प हुन्थ्यो। अहिले परमेश्वर पिताले त्यो सम्पूर्ण रोगहरू हटाएर भला र चङ्गा राख्नु भएको छ। त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। अनि त्यसकारण म पनि एउटा निन्द्रा हराएको मान्छे थिएँ एक समयमा। निन्द्रा पनि मलाई फिटिक्कै लाग्थेन। 6-7 महिना त म सुत्दै नसुतेको, निन्द्रा भोकै नभएपछि शरीर सुक्दै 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 गयो। यस भवनमा उपस्थित हुँदा म हिँड्न सक्थिनँ, मलाई डोरियाला अरूको सहायतामा पङ्चर भएको गाडीको टायर पङ्चर भएको अरूले धकेल्नु पर्ने, डोरियाएर हिँड्नुपर्ने शरीर थियो मेरै हो। आज परमेश्वर पिताले आज यस्तो बनाउनु भएको छ, सोच्दै नसोचेको, कल्पनै नगरेको जीवन मैले आज परमेश्वरको राज्यमा आएर पाएको छु। सानोतिनो समस्या त के नै हो र हजुर, यत्रो ठुलो ठुलो समस्या त परमेश्वर पिताले ठिक पार्नुभएको छ। मलाई सानोतिनो समस्या त समस्या जस्तै लाग्छ। हिजोको त्यत्रो समस्यालाई त जितेर आएँ भने यो सानोतिनो टाउको दुखेको ज्वरो आएको त के नै हो र पिता, यसो मसीमा हटपछि चट भइहाल्यो। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म यसको नाउँमा निन्द्रा नलागेर रातभरि छटपटिन्थेँ। रातपछिको बिहानी कस्तो हुन्छ निन्द्रा नलाग्ने मान्छेलाई मात्रै थाहा हुन्छ। हजुरहरू पनि यदि कसैलाई निन्द्रा लागेको छैन, मनमा कुराइरहेछ अनेक थरीका, सुत्न सक्नुहुन्न भने अनेक किसिमका टिकटक मोबाइलहरू नहेर्नुहोस्, परमेश्वरको वचन सुन्नुहोस्, भजन सुन्नुहोस्, त्यस्ता सुन्दा सुन्दै मस्त निन्द्रा परमेश्वर पिताले निन्द्रा दिनुहुन्छ। यसरी आज प्र्याक्टिकल गरेर हेर्नुहोस् त, परमेश्वर पिता मैले पनि त ईश्वर चिनेको जीवन पाएँ। आज ईश्वर नचिनेको भए पनि माइक मैले जिन्दगीभर छुन पाउँथिनँ होला, माइक कस्तो हुन्थ्यो देख्ने मात्रै, माइक समाउनै पाउँथिनँ होला। ईश्वर चिने जीवन पाएँ। आज परमेश्वर पिताले माइक समाएर दुई चार शब्द बोल्न सिकाउनु भयो, त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म यसको नाममा हिजोको दिनमा रातभरि सुत्न नसकेर छटपटिँदै रात कसरी काट्ने होला भनेर बस्ने मान्छे आज परमेश्वर पिताले त्यो सबै येशू मसीहमा हटचट पारेर भलाचङ्गा आनन्दको निन्द्रा, मस्त निन्द्रा लाग्ने बनाउनु भएको छ। त्यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा रोगहरू शरीरमा नआउने आउँछ। हजुर विश्वास गर्नुहोस्, विश्वास गर्यो भने कत्रा कत्रा त्यहाँ हजुरले भन्नुभयो अहिले नि क्यान्सर रोग त ठिक हो, त्यत्रो क्यान्सर प्राणघातक रोग त ठिक हो नि, साना साना रोगको त चिन्तै गर्नु पर्दैन। हजुर परमेश्वरमा मन दिने सब कुरा ठिक भएर भलाचङ्गा भइसक्यो। समयलाई धेरै नलिई मेरो गवाईलाई यहीँ अन्त्य गर्दै हजुरहरूको घर घरमा ईश्वरको बास होस्, दुःख कष्ट चाहिँ कहिले नहोस्। यो उच्च पारेको शिर हजुरको ईश्वरले उच्च पार्नु भएको छ, कहिल्यै झुक्न नपरोस्। मेरो गवाईले दबाई भइसक्यो, हजुरको गवाईले मलाई दबाई भइसक्यो भन्दै सम्पूर्णमा नमस्कार। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा।